सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमती सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। मैले उहाँको श्रीमतीको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँ केही दिन अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ, केही अत्तो पत्तो छैन। परिवारले भनेअनुसार कतै अरूसँग पनि विवाह गरेको हो कि भन्ने आशंका मात्रै सुनिएको छ, तर सबै कुरा आउन सकेका छैन। कानुनी रूपमा उहाँहरू सम्बन्ध विच्छेद गर्न पनि तयारी अवस्थामा हो अरे भन्ने पनि छ। तर मैले यो केस नगरौँ पनि भनेको थिएँ, तर उहाँ अति नै मेरो अफिसमा आएर बसेको बसेको गर्नुभयो। डकुमेन्ट त ल्याउनु भएको छ, तर अति पीडामा छु। बालबच्चा परिवार हामी अत्यन्तै चिन्तामा छौँ। ऊ कहाँ गयो थाहा छैन, कसैले के भनिदिन्छ कसैले के भनिदिन्छ मलाई केही थाहा छैन, बरु मसँग चित्त नबुझेको भए मलाई छोडिदिए हुन्छ भन्न आउनु भएको छ। हो, नमस्कार है, हजुरको शुभ नाम?
नमस्ते, विमल नेपाली।
विमल नेपाली। घर कहाँ हो?
मेरो पाल्पा रामपुर।
पाल्पा रामपुर। श्रीमतीको नाम के हो?
अम्बिका नेपाली।
अम्बिका नेपाली। कति वर्षको?
29 वर्ष।
कहिलेदेखि हराउनु भयो उहाँ?
उहाँ भयो अहिले 1 महिना हुन लाग्यो।
एक महिना हुन लाग्यो।
हजुर, छैन।
केही अत्तो पत्तो छैन? कसरी हराउनु भयो त?
खै अब म इन्डियामा थिएँ, ऊ राति 10 बजी हिँडेको घर नानी बाबुलाई कोठामा छोडेर।
बच्चा बच्ची पनि छन्?
3जना छ।
हजुरको बच्चा बच्ची 3जना छन्।
हजुर, हिँड्यो।
हिँड्यो, केही अत्तो पत्तो छैन?
छैन।
माइती कहाँ हो?
माइती मितकरम खर्च गरेको उहाँले पनि है हामीलाई सम्पर्कै छैन भन्यो।
अनि उहाँ माइतीमा कुरा गर्नु भएको छैन? केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
श्रीमतीलाई मैले यो भन्न चाहन्छु कि ऊ पहिला बिहे गरेर गयो भने मलाई डिभोर्स चाहियो होइन। मैले पनि मेरो छोराछोरीको भविष्य बनाउनु पऱ्यो होइन, उसको पछाडि लाएर म हिँड्न सक्दिनँ। मैले उसलाई खुसी राख्दा राख्दै गएको, अब मैले त्योभन्दा पनि के गर्न सक्छु र नि। उसले डिभोर्स दिन्छु भनेर कागजपत्र गराएर पेस पनि भइसक्यो होइन, तर खालि ऊ साइन गरिदिन आएन। साइन गर्न आउनु पर्दाखेरि ऊ त्यो फोन सबै चाहिँ सम्पर्कविहीन भएर बसिराखेको छ।
के भन्नुहुन्छ अझै के भन्न मन छ त उसलाई?
ऊ सम्पर्कमा आइदियोस्, फोन चालु राखेर ल म यसरी आउँछु भनिदियोस् होइन। उसले राम्रो चालले ऊ चाहिँ खुसी छ, उसैसँग छ भने चाहिँ उसले मलाई डिभोर्स दियोस्, म आफ्नो खुसी, म चाहिँ छोराछोरी लिएर म यहाँ भाडामा बसेको हो होइन। अब म मेरो छोराछोरी लिएर त म गाउँ जानु पऱ्यो नि।
के नाम रे?
अम्बिका नेपाली।
अम्बिका नेपाली सम्पर्कविहीन भएको केही समय भयो। म उहाँ बहिनीलाई आग्रह गर्छु परिवारको सम्पर्कमा आउनु। तीन तीनजना बच्चा बच्ची घरमा अल्पत्र पारेर आज किन हिँड्नु भयो? चित्त नबुझे कानुनी रूपमा लडाइँ लड्न मिल्छ। श्रीमानको गल्ती भए तपाईँले न्याय पाउनुपर्छ, तपाईँ पनि अन्यायमा हुनुपर्छ भन्दिनँ, तर पनि तीन तीनटा बच्चा बच्ची छोडेर तपाईँ कतै कता हिँड्नुभयो, यो आफैमा अनौठो कुरा हो। बहिनी, जीवन लामो छ, जीवन सङ्घर्षशील जीवन हो, यसरी हिँडेर जिन्दगी बन्दैन। श्रीमानसँग चित्त बुझाएको छैन भने आउनुहोस्, कानुनी रूपमा लडाइँ लड्नुहोस्। उहाँले केही गल्ती गरेको भए तपाईँले न्याय पाउनुपर्छ, तपाईँ अन्यायमा हुनुपर्छ भन्दिनँ, तर यसरी परिवारबाट टाढा हुने, बच्चा बच्ची निर्दोष बच्चा बच्चीलाई अल्पत्र पार्ने काम नगरौँ।
उसलाई।
सन्तान जन्माइसकेपछि सन्तानको असली अभिभावक हामी बन्न सक्दैनौँ भने सन्तान किन जन्माउने बहिनी? यदि तपाईँलाई श्रीमानले टर्चर दिएर गाह्रो भएर हरेक दिन पीडामा हुनुभएको भने आउनुहोस्, हामी हजुरलाई साथ दिन्छौँ। होइन भने यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेट्नु भएमा, देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा खबर गरिदिन आग्रह गर्छु। नमस्कार।